खल्ती साबिकको खल्ती प्राली र आइएमई खल्ती लिमिटेडको प्रमुख प्रविधि अधिकृत ध्रुव अधिकारीको तर्फबाट शुभकामना तथा अभिवादन व्यक्त गर्दछु। यसका साथै यस संस्थालाई आजको दिनसम्म यो ठाउँमा ल्याइ पुर्याउने जति पनि हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म विशेष सम्झिन चाहन्छु। फिनटेक कम्पनीको सिटिओले बोल्ने अलिकति तरिका फरक हुन्छ। म एकदमै फर्मल सेटिङमा छु। Still I'm trying, let's see. त्यही भएर मैले लेखेरै ल्याएको छु डिस्क्लेमर। मलाई मर्जरको ठ्याक्कै अघि बसेर प्रवीण दाईले एकदम किक दिन थाल्नुभयो मलाई। म खासै बोल्न गाह्रो लागिरहेको थियो, तर I just remembered हामीले फर्स्ट एमओयु साइन गरेको दिनमा चाहिँ लास्ट मोमेन्टमा should we sign on that day or not भनेर चाहिँ एउटा सानो डिस्कसन चलेको थियो। अनि मलाई चाहिँ गरिदिउँ, why should we wait, त्यसपछिको अर्को स्टेप सोचौँला भन्ने एकदम भित्रबाट भनौँ भनौँ भइसकेको थियो। अब त्यति कन्फिडेन्ट आइसकेको थिएन। We had the temperature was like that, everyone can understand, होइन? अनि त्यसपछि दिवाकर सरले गरौँ भन्नुभयो र Chandra sir was there, he figured out how we do it and we just said let's sign it. So merger त त्यस्तो पनि हुँदो रहेछ भन्ने मलाई त्यो दिनदेखि हामी छौँ, दिवाकर सर हुनुहुन्छ, there is a very big gap of experience, there is a big gap of legacy and everything, but the thoughts align in if we want to do, we have to do भन्ने कुरा। त्यसैले म आज एकदमै हर्षित छु। आजभन्दा लगभग एक दशक अघि दुवै संस्थाले देखेको जुन यो सपना छ, डिजिटल नेपालको मूल प्रारूपभित्र बसेर हामीले चाहिँ डिजिटल भुक्तानीलाई जनता सामु घर घरमा पुर्याउने जुन हामीले सपना देखेर सुरु गरेको एउटा यात्रा थियो, त्यो आजको दिनमा आइपुग्दा धेरै नै विशाल बनिसकेको छ। र यो हाम्रो लागि मात्र नभई समग्र उद्योग, हाम्रा ग्राहकहरू, इकोसिस्टमका जति पनि साझेदार संस्थाहरू हुनुहुन्छ र त्यसमध्ये पनि यस कार्यान्वयनलाई एकदमै चासोको साथ हेरिरहने धेरै नै व्यक्तिहरू हुनुहुन्थ्यो, जसले चाहिँ अघि प्रवीण दाईले भने जस्तै वेदर यो एक्जिक्युट हुन्छ कि हुँदैन अथवा चाहिँ यो एक्जिक्युट हुनुको पछाडिको चाहिँ मोटो के हो भन्ने कुरा जसरी अब्जर्भ गरिरहनु भएको थियो, उहाँहरूको लागि पनि यो विशेष दिन हो र हामीले गऱ्यौँ। विगतका एक दशकमा हामीले हाम्रै आफ्नै होम ग्रोन सफ्टवेयरहरू युज गरेर हामीले यहाँसम्म टेक्नोलोजी बनाएर यो बिजनेस बनाइसक्दाखेरि अलिकति को-फाउन्डर भएर भन्न मन लागेका कुराहरू कति छन् होइन, अनि सिटिओ भएर भन्न मन लागेका कुराहरू कति छन्, तर गफ गरौँला ती सबै कुराहरूमा भेटेमा पर्सनली या बेलामा। तर त्योभन्दा पनि मलाई केही केही कुराहरू चाहिँ मैले आफूले अनुभव गरेका कुराहरू चाहिँ केही केही कुरा यसो भन्न मन लाग्यो। विशेष गरी हामीले सफ्टवेयर बनाउँदा, इन्फ्रास्ट्रक्चरहरू बिल्ड गर्दै जाँदा र जति पनि इकोसिस्टम कम्पोनेन्टहरू हामी आफैले क्रिएट गरेर यो मार्केटमा चाहिँ यत्तिको फाउन्डेसन क्रिएट गरेर एउटा डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चर एक्जिस्ट गर्न सक्छ भनेर चाहिँ आजको दिन हामीले यहाँसम्म आइपुग्दाखेरि चाहिँ यसमा केही केही कुराहरूमा जस्तो मेरो सहमति होला अथवा विमति होला, हामीले सफ्टवेयर एकदमै खत्रै सफ्टवेयर अथवा चाहिँ world class top notch software बनाउँछौँ भनेर मलाई त्यस्तो डाइरेक्ट घमण्ड गर्न चाहिँ मन छैन, तर प्र्याक्टिकल सफ्टवेयर, फङ्सनल सफ्टवेयर बनाएर हामीले चाहिँ यो बिजनेस रन गर्दाखेरि चाहिँ त्यो कुरा किन म्याटर गर्छ भन्ने कुरा मलाई चाहिँ थोरै भन्न मन लागेको कुरा चाहिँ हामीले धेरै एसपिरेसन्सहरू राखेका हुन्छौँ र अघि पनि नेपालको I think this is the largest fintech merger if we have to say after banks and other industry organizations like remittance. So यो लेभलको फिनटेक मर्जर फेरि हुन्छ कि हुँदैन त्यो पनि अब we have to wait and see होइन।
सो तर हाम्रो इकोनोमिक म्याग्निट्युड र अनि हाम्रो आफ्नो स्रोत साधनको हिसाबले हामीले जस्तो सम्भव छ, जति प्र्याक्टिकल छ, जति फाउन्डेसनल रिक्वायरमेन्ट भएको सिस्टम छ त्यो बनाएर हामीले यहाँको जिटिभीलाई चाहिँ म्याच गर्ने खालको टेक्नोलोजी बनाएर हामीले यत्तिको बिजनेससम्म पुस गर्न सक्छौँ भने if there were lots of other opportunities, what could we do भन्ने कुरा चाहिँ मलाई बेला बेलामा भन्न मन लागेको कुरा हो। म भर्खरै 28 घन्टाको लङ माइग्रेसन सकाएर, it's the mother of the merger to be very precise. The father of the mother is the merger is the branding and other things, and the mother of the merger is the user migration. So I just completed that अनि म सिधै यहीँ आएको छु, सुतेको पनि छैन। हामीले त्यो गर्दा यो 28 घन्टाकोमा हामीले 176वटा एप्लिकेसन सर्भिसलाई एउटा फेजबाट अर्को फेजमा फुल रिब्रान्डिङ गरेर माइग्रेट गरेको थियो हिजो, जुन एकदमै मोनुमेन्टल रह्यो हाम्रो लागि। सो र यसमा पनि हामीले भोलिन्टरी माइग्रेसन स्टार्ट गरेर करिब 90,000 कस्टमरले चाहिँ अलरेडी माइग्रेसनको इनिसिएसन रिक्वेस्ट डिफ्रेन्ट तरिकाले गर्नुभएको थियो भने त्यसमा चाहिँ 40,000 कस्टमर अलरेडी तपाईँको खल्तीको इकोसिस्टममा माइग्रेट भइसक्नु भएको छ र यसको ठ्याक्कै ट्राफिक पनि तपाईँको त्यसको 60% कस्टमरले अलरेडी ट्रान्जेक्सन गर्न सुरु गरिसक्नु भएको छ। सो यो चाहिँ मर्जरलाई कसरी कस्टमरले पर्सिभ गरेको छ र हामीले जुन सर्भ गरेको टेक्नोलोजी प्रोडक्ट्सहरूलाई उहाँहरूले कसरी लिनुभएको छ भन्ने कुराको एउटा एकदम प्र्याक्टिकल प्रुफ हो कि this merger is a very successful industry landmark for the days to come. एउटा अर्को सानो कुरा फ्याक्ट भन्न मन लाग्यो मलाई। हाम्रो एउटा ट्रान्जेक्सन प्रोसेस गर्दाखेरि चाहिँ 38 पैसा जस्तो कस्ट लाग्छ अहिले। र if you have to see, मलाई यो चाहिँ किन भन्न मन लाग्यो भने जस्तो डिजिटल भुक्तानी चाहिँ निःशुल्क हुनुपर्छ अथवा यो लाग्नुपर्छ भन्ने कुरा चाहिँ एकदम धेरै निस्किन्छ। जस्ट अब यहाँ सबैजना हुनुहुन्छ, त्यही भएर मलाई थोरै एउटा कुरा राख्न मन लाग्यो। हामीले बसेर हिसाब गर्दाखेरि चाहिँ 38 पैसा एउटा ट्रान्जेक्सन हामी त्यसलाई चाहिँ पेमेन्ट गरौँ या त फी काटौँ अथवा चाहिँ क्यासब्याक दिउँ, हामी जुनसुकै activity of kind of transaction गर्छौँ अहिले खल्तीमा चाहिँ त्यसको 38 पैसाको कस्ट लाग्छ। र मैले ब्याङ्क लिङ्कबाट कुनै पेमेन्ट गरेर कसैलाई पठाएँ भने मलाई 152 पैसा चाहिँ डाइरेक्ट इन्फ्रास्ट्रक्चर कस्ट लाग्छ बियोन्ड अल the charges, होइन। अब यो चिज चाहिँ this needs to be known by everybody when we demand things on how we want to make, how big we are thinking of the infrastructure, how big we are thinking of the digital financial landscape of the country. हामीले रिसेन्टली एउटा स्मार्ट डिपोजिट भन्ने प्रोडक्ट पनि लन्च गरेको थियो र त्यसमा यहाँ धेरैजना हुनुहुन्छ जसले स्मार्ट डिपोजिट भन्ने प्रोडक्टलाई चाहिँ एउटा जसरी हामीले पर्सिभ गराउन खोजेको थियौँ त्यसरी नै पर्सिभ गर्नुभयो र त्यहाँभन्दा त्यो हाम्रो लागि डिजिटल फाइनेन्सियल अफरिङको one of the first flagship product हो र त्यहाँभन्दा बियोन्ड हामी अबको दिनहरूमा धेरै कुराहरू गर्दै जानेछौँ त्यसैको स्कोपमा बसेर। सो अब कस्तो खालको फिचर्सहरू बन्छ खल्तीमा के हुन्छ भनेर एउटा सानो रोड म्यापको क्ल्यारिटी यदि हजुरलाई चाहिएको छ भने मैले त्यो एउटा थोरै सानो कुरा जनाएँ, होइन। सुरुमा हामीले खल्तीको ट्यागलाइनहरू सोच्दाखेरि चाहिँ सरल भुक्तानी सही भुक्तानी भनेर चाहिँ हामीले एउटा सिम्पल ट्यागलाइनबाट सुरु गरेको कम्पनी आज खल्ती बाई आइएमई भइसक्दाखेरि मैले एज अ को फाउन्डर अनुभव गर्ने कुरा त अब आफ्नो भित्र धेरै नै अनुभव गरिरहेको छु, तर इन्डस्ट्रीले अनुभव गर्ने कुरा, कस्टमरले अनुभव गर्ने कुरालाई पनि हामी हरेक दिन सुधार गर्दै लैजानेछौँ। र एउटा मलाई चाहिँ एकदमै एड गर्न मन लागेको कुरा, I think we have become in one of the very important player of the country in terms of infrastructure and everything, and we want to dream of being a critical national infrastructure in very near future. So यसमा काम गर्दै जाँदा हामी अबको दिनहरूमा फ्यु पर्सनलाइजेसनको कामहरू गर्छौँ अनि अलिकति एआई बेस्ड अटोमेसन र इन्स्ट्रुमेन्टेसनलाई थोरै एग्रेसिभली लिएर जान्छौँ हामी र कस्टमर इन्टेलिजेन्समा प्राइमरीली हामी इन्भेस्ट गर्छौँ भन्ने हाम्रो रोडम्याप छ while offering the digital financial infrastructure for the country. यति भन्दै गर्दा I would just like to say cheers to the unification and एक for digital Nepal, एक for infinite possibilities. Thank you.